नमस्कार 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 नमस्कार, जोरदार वर्ल्ड वाइड नमस्कारको साथमा म राजा राजेन्द्र छु। यो हो जनता टेलिभिजनमा जनताको हाँसो। तपाईँ हामी सँगसँगै मिलेर हाँसौँला रमाउँला, जिन्दगी के त यस्तै त रहेछ नि। यो बिचमा हेर्नु संसद अचाक्ली रमाइलो हुन थाल्यो क्या अचेल भोलि। संसद अचाक्ली रमाइलो हुन थाल्यो। संसदभित्रै दोहोरी, संसदभित्रै कविता, संसदभित्रै कमेडी, संसदभित्रै गीत, अब संसदभित्रै एक्सन त्यो पनि छ। अब बाँकी रहेको भनेको जम्मा जम्मी डान्स मात्रै हो। त्यसैले राष्ट्रिय सभामा कोमल ओलीलाई लगे जस्तै विशेष र उपयुक्त समयमा समानुपातिक कोटाबाट ज्योति मगरलाई प्रतिनिधि सभामा लगियोस् भन्ने जोरदार माग गर्दछौँ। त्यति भएपछि संसद पूर्ण, मनोरञ्जन सम्पूर्ण। मेला महोत्सव कन्सर्ट नभए पनि जनताको मनोरञ्जन भइरहन्छ। अब पत्याउनुहुन्न होला, संसदभित्र दोहोरी चाहिँ छैन है भन्नुहुन्छ होला। छ, गजबको छ, नपत्याए हेर्नुहोस्।
हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो?
नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर भर्खरै सुन्नुभयो नि, मैले भनेको।
दोहोरीमा कुरा गर्छौ, मादलुको तालमा नाच्छौ, तिमी लाउँछौ मोहनी। ल भन्नुहोस् माधवजी, यो गीत कसले गाएको? गलत, मिलेन, मैले गाएको, भर्खरै सुन्नु भएन।
भर्खरै सुन्नुभयो नि, मैले भनेको। यो त मैले भने।
ओली सरको पनि पीडा छ हजुर, पीडा। ओली सरलाई मनपर्ने टेलिसिरियलको पात्र को होला? गेस गर्नुहोस् त, को होला? अझै गेस गर्नुहोस्। जे जे सम्झिनुभयो, तपाईँले सम्झिनु भएको पनि ठिकै छ, मैले सम्झेको को हो त भन्दाखेरि उहाँ।
निकाल्ने कि ननिकाल्ने मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
र ओली सरको भर्सन चाहिँ तनावै तनाव छ, समर्थनमा दुईजना छैनन्। चीनको दुःख ह्वाङ्गो नदी, बिहारको दुःख कोशी नदी भनेर पढेका थियौँ। नेपालको सन्दर्भमा हेर्दाखेरि केपी ओलीको दुःख भनेको गगन थापा। तनावै तनाव। ओली सरले एकचोटि विवेकशील साझा पार्टीलाई दिनुभएको थियो। कत्रा कत्रा रोनाल्डो र मेस्सीहरूले खेलिरहेका ठाउँमा एकचोटि बल छोइ हेरौँ न कस्तो हुँदो रहेछ भनेर रहर गर्ने साथीहरूले फुर्ती हानिरहेका छन्। ओली सरले आफूलाई मेस्सी ठान्नुहुन्छ र ओली सरको क्षमता भनेको जेमा पनि मिल्ने नुन जस्तो। कलाकार भेट्दा कलाकार नै भइदिनुहुन्छ। हामी पहिले गाउँ गाउँमा नाटक देखाएर जनतामा चेतना ल्याउँथ्यौँ। रोग सुरु हुँदाखेरि डाक्टर हुनुहुन्छ,
त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ।
डाक्टर ओली। रोग फैलिँदै गएपछि वैज्ञानिक हुनुहुन्छ,
गर्भवती महिलाले बेसार खान हुँदैन, सुत्केरी महिलाले बेसार खान हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन।
आफैले पत्ता लगाइदिनु भएको छ। खेलाडी भेट्दाखेरि खेलाडी नै हुनुहुन्छ।
गौरीकालाई बताउन चाहन्छु म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलाबाट तर्ने।
गौरीकालाई नै च्यालेन्ज, मन्डेकाजीलाई च्यालेन्ज आउँछ। उहाँको कविताको त कुरै छोडौँ, र उहाँ गीतकार पनि हो। अल इन वान, सब थोक बन्नुभयो, सब थोक बन्नुभयो। मात्रै राम्रो लिडर र प्रभावकारी सरकार प्रमुख नबन्नु भएको त हो नि, अरू त सबै राम्रो हुनुभयो। अब अलिकति मेस्सीकै कुरा गरौँ। उहाँ मेस्सी नै हो, बार्सिलोनाको होइन, अर्जेन्टिनाको। There is vast difference between Messi of Barcelona and Messi of Argentina. किनकि बार्सिलोनामा टिम छ, टिम भएपछि पास छ, पास भएपछि गोल छ, गोल भएपछि जित छ, जित भएपछि अवार्ड छ।
मेसीले जति पनि अवार्ड प्राप्त गर्नुभएको छ सबै अधिकांश बार्सिलोनाको कारणले पनि हो। 3 जनाले मेसीलाई घेर्यो भने पनि सुवारेजले गोल छिराइदिइहाल्छन्, त्यही भएर मेसीलाई सबैले छेकेर बस्न भ्याउँदैन। तर अर्जेन्टिनाको टिममा रहँदा 5 जनाले मेसीलाई घेरामा राखे पुग्यो, अर्को विश्वासिलो गोलकर्ता छैन। हो, यसैले ओली सर भनेको अर्जेन्टिनाको मेसी जस्तो, बुझ्नुभयो नि अलिकति। अब उता मेसीलाई तनाव छ क्या, सेलेक्टर अर्कै छ, कोच अर्कै छ हैन, त्यसपछि चाहिँ खेलाडीहरूभित्र पनि गुटबन्दी छ, त्यहाँ पनि वर्षभरि युरोप बसेर हिरो बन्न आउँछ, यसलाई पासै नदिउँ भन्ने त्यता पनि छ। तर वैधानिक अथवा संवैधानिक रूपमा हेर्दाखेरि नेपालमा ओली सर हजुर आफै सेलेक्टर हो, हजुर आफै कोच हो, कमसेकम खेलाडी त पास मिल्ने प्रतिभावान खेलाडी राखिदिनुहोस् न। अब हुन त पहिले एउटा प्रतिभावान खेलाडी भनिराख्नु भएको थियो, सिधै रेड कार्ड खाएर बाहिरिनु भयो। अब के का करोड करोड नि, करोडले मात्रै पनि भेट्दैन। कमसेकम तपाईँको टिमले चाहिँ फेयर प्लेमा विश्वास गरिदिनु पर्यो ओली सर। मिडियाले छिर्के हान्छ, विपक्षीले फल्ट खेल्छ, छिमेकीले जर्सी समातेर तान्छ, आफ्नै पार्टीले राम्रो पास दिँदैन, त्यो त भइरहन्छ। तर यी सबैलाई चिर्दै जित निकाल्न त तपाईँको टिम मतलब क्याबिनेट नै गजबको हुनुपर्छ। क्लबको गेम र पार्टीको सफलताले मात्रै इतिहास बन्दैन। राष्ट्र जिताउने भूमिका निर्वाह गरेपछि बल्ल महान खेलाडी र महान नेता बन्न सकिन्छ। यसो भन्दा फेरि घनु दाजु रिसाउनुहुन्छ होला, टिभीको स्टुडियोमा बसेर बोल्न जति सजिलो छैन काम गर्न। मान्यज्यू, म पनि बसेर बोलिरहेको छैन, उभिएर बोलिरहेको छु। गाह्रो छ, गाह्रो भए पनि गर्नु त पर्यो नि त, नत्र वाइ भत्ता वाइ त्यत्रो लुछा चुडी गर्नु पर्यो। र ओली सरलाई जनताको खास गुनासो चाहिँ तपाईँ बढ्ता बोल्नुभयो, कम बोल्नुहोस्, युवाहरूले नारा लगाए गुँत पाक दिनुहोस्, तर देश बनाउने धाक नदिनुहोस्। बुझ्नुभयो होला नि। समृद्ध नेपाल, सुखी नेपाली भनेर ठुला कुरा गर्न छोड्नुहोस्, अस्तव्यस्त नेपाल, दुखी नेपाली भन्नुहोस्। जति नराम्रो गरे पनि जनताले गाली गर्दैन। तपाईँले काम कम गर्नुभयो, काम नराम्रो गर्नुभयो भन्दा बढी चाहिँ कुरा धेर गर्नुभयो भन्नेमा जनता रिसाइरहेका छन् क्या। यो विषयमा धेरै हामीले के भन्ने र होइन, भन्नु छैन। अब गुतपाक दिनुहोस् तर देश बनाउने धाक नदिनुहोस्। मैले त मिलाएर भने युवाहरूले अलिक फरकै भनेको थिएँ। खैर, युवाहरूले हजुरलाई विश्वास गरेनन्, यसमा रिसाउने मात्र होइन, खुसी पनि भइदिनुहोस् ओली सर। 3 महिना काम दिन्छु, नसके 100 दिनको तलब दिन्छु, ओपन च्यालेन्ज, आउनुहोस् पैसा लानुहोस् भन्दा पनि युवाहरूले पत्याएनन्, युवाहरूले फर्मसम्म भरेनन्। हो, त्यही भएर तपाईँ बच्नुभयो। जनताले विश्वास गरेनन् भनेर टेन्सन मात्रै लिने होइन, जनताले विश्वास नगरेर फाइदा पनि हुँदो रहेछ भनेर खुसी पनि हुन सक्नुपर्छ। हरेक कुरामा नेगेटिभ पोजिटिभ त भइरहन्छ। यो विषय जारी नै छ। अहिले भने हामी लाग्दैछौँ एउटा ब्रेकतर्फ। नमस्कार, पुनश्च नमस्कार, सुस्वागतम, welcome back again ladies and gentlemen guys का दिन गए। अब नमस्कार गरेपछि welcome back again हुँदैन नि त, नमस्कार भनेपछि त पुनश्च सुस्वागतम हुन्छ। यस्तो दिन पनि आउँदो रहेछ क्या। विश्वास अविश्वासको कुरा गर्दै थिएँ। यस विश्वास चाहिँ तपाईँको आफ्नै साथीलाई पनि गरी नहाल्नुहोस् है, कहाँ कहाँ पुगेको छ के थाहा, ख्याल गर्नुहोस्, आफ्नै पनि गर्नु हुँदैन क्या। यो विश्वास अविश्वास भन्ने चिजको पनि बडो विचित्रको संयोग रहेछ। ओली सरलाई के कुरामा विश्वास गरेनन् र के कुरामा विश्वास गरे, यो पनि बडो विचित्रको छ। ओली सरले विकास भइरहेछ भने नपत्याउने, भ्रष्टाचार बढेको होइन भ्रष्टाचारीलाई कारवाही चाहिँ बढेको हो, यो पनि नपत्याउने, रेलको काम हुँदैछ यो पनि नपत्याउने, फलामदेखि ग्यास हुँदै युरेनियमसम्मका खानी खोल्ने भने त्यो पनि नपत्याउने, 3 महिना जागिर दिन्छु नसके 100 दिनको रोजगार भत्ता बेरोजगार भत्ता दिन्छु भने त्यो पनि नपत्याउने, पुरानोले बालुवाटार बेचे म नयाँ आएर फर्काउँछु भन्दा पनि नपत्याउने।
इम्युनिटी पावर बढी छ भन्ने बित्तिकै हजारौँ मान्छे सडकमा निस्किदिने, पत्याइदिने। पत्याउँदा पनि के पत्याउने के नपत्याउने भन्ने त हुन्छ नि, नसोचिकन सडकमा निस्किदिने। अरिङ्गालहरूले भन्दा बढ्ता विश्वास गरेको देखियो है युवाहरू यो कुरामा चाहिँ। तर फेरि युवा र सरकारको कस्तो कम्बिनेसन होला क्या, सरकार कति संवेदनशील। जेठ असारको महिना अलकत्रा उक्किने तातो घाममा युवाहरू आन्दोलनमा आइरहेका छन् भनेर सरकारले माया गरेर पानी खन्याइदियो। घरबेटी कस्ता छन्, सरसफाइमा ध्यान दिन पाउँछ पाउँदैन, पानी पाउँछ पाउँदैन भनेर नुहाई पनि दियो। अब अर्कोचोटिसम्ममा त आन्दोलनमा जाने युवाहरूलाई चिया खाजाको पनि व्यवस्था गर्ने सम्भावना छ है गाइज, बी रेडी। पानी हान्थ्यो नि त, त्यो पानी पनि सामान्य पानी होइन, फेरि त्यो पानी सामान्य पानी होइन। अरबको मरुभूमिबाट आएको हावा हिमालमा ठोकिएर हिउँ भएर पग्लिएर यार्चा गुम्बा, पदमचाल, पाँच औँले, चिराइतो, अलैँची, अदुवा, लसुन, बेसार जस्ता जडीबुटीको जरा पखाल्दै भिटामिन, खनिज, mineral, hydrogen, helium, lithium, beryllium, boron, carbon, potassium, phosphorus, sulphur, sulphuride, copper, iron आदि इत्यादि मिसिएको अर्ग्यानिक पानी हो। यो पानी एक पटक मात्र शरीरमा लाग्यो भने तपाईँको सारा परिवारलाई पनि कोरोनाले छुन सक्दैन। मान्छे उडाइदिने पानी भनेपछि कोरोनालाई राख्छ ठाउँमा? त्यो मान्छे उडेको देख्नुभयो नि, त्यो चाहिँ के भन्दा अर्ग्यानिक पानी भएकोले कारण, त्यो मिनरल तत्त्वहरू, त्यो हावा पानी, त्यो कारणले हो नि त उडेको। बुझ्नु छैन मान्छेले। र अर्कोचोटि आन्दोलनमा जाँदाखेरि साबुन र एक्स्ट्रा कट्टु लिएर जानुहोस्। र त्यति मात्रै होइन, सरकारले त जाडो महिनामा आन्दोलन भयो भने के गर्ने भनेर आगो ताप्ने व्यवस्था समेत मिलाउने व्यवस्था हुँदैछ अरे। उसै हुन्छ सुखी नेपाली। जाडोमा आन्दोलन गर्ने आन्दोलनकारी जनताहरूलाई आगो तपाउनको लागि सरकारले अहिलेदेखि नै तयारी सुरु गरिसकेको छ र ओम्नी समूहले दाउरा सप्लाईको आन्तरिक गृह कार्य गरिरहेको विश्वस्त सूत्रले बताउँछ। यति गरेको छ सरकारले, अनि सरकारलाई गाली गर्ने? र लकडाउनले गर्दा कति चाडबाडहरू पनि मिस भयो भनेर जनतासँग प्रधानमन्त्री भने जस्तै युवासँग जेठमै होली पनि देखियो। होली रे होली रे होली रे होली रे, रङ्ग बरसे भीगे चुनर वाली, रङ्ग बरसे। यो प्रसङ्ग यति। अर्को एउटा सुपरहिट विषय प्रसङ्ग भनेको सरिता गिरी। नेपाली चलचित्रमा छक्का पन्जा गरेर दीपक राज गिरी सुपरहिट, नेपाली राजनीतिमा छक्का पन्जा गरेर सरिता गिरी सुपरहिट। मैले मेसेन्जरमा सोधेँ इनबक्समा, दीपक दाई सरिता गिरी र दीपक राज गिरीको बिचमा के सम्बन्ध छ? दीपक राज गिरीको जवाफ, भाइ सोनु निगम र आयल निगमको जस्तो सम्बन्ध हो हाम्रो पनि त्यस्तै। के हो दैवै जाने, तर हिट सुपरहिट चाहिँ दुवैजना, कारण एउटै, छक्का पन्जा। सक्यो। र यो विषयको अर्को एउटा सुपर हिटै त नभनौँ, हिट विषय हो, मोटरसाइकलमा दुईजना चढ्न नपाइने। किन नपाइने? बुढाबुढी पनि चढ्न नपाइने? यस्तो पनि हुन्छ, यो पनि तरिका हो, यो पनि कुरा हो भनेर युवाहरू आक्रोशित भए। र आक्रोशित हुँदै युवाहरूले प्रश्न यहाँसम्म गरे कि श्रीमान श्रीमती दुवैजना एकैचोटि बाइकमा मात्रै चढ्न नपाउने हो कि यो नियम ओछ्यानमा पनि लागू हुने हो? तर अर्को एउटा कुरा के हो भने बाइकमा चढेका सबै पुरुष र महिला श्रीमान श्रीमती नै हुन् त? कन्फर्म त छैन। र त्यसपछि ल श्रीमान श्रीमती चाहिँ चढ्न पाउने भन्ने हो भने बाइक चढ्नेहरूले बोक्नुपर्ने कागजातहरू के के? लाइसेन्स, बिल बुक, विवाह दर्ता र बच्चा छ भने बच्चाको जन्म दर्ता। ट्राफिकलाई पनि तनाव क्या, त्यो पक्रिँदाखेरि नियम पालना पुरा नगरेकोमा चाहिँ चिट काट्छ नि, चिट काट्ने बेलामा त टिक लाग्ने ठाउँ हुन्छ नि, त्यसमा विवाह दर्ता चाहिँ नबोकिकन बुढाबुढी हिँडेको भेटियो भने चाहिँ विवाह दर्ता नबोकेको भन्नेमा टिक लाउनु पर्ने, टिक लाउने अप्सनै छैन। तनाव, चारतिर तनाव। र धेरै तनाव लिने मान्छे अधिकांश पुरुष देखिए। तर महिलाहरूद्वारा यो निर्णयको स्वागत। गर्लफ्रेन्ड चढाउन नपाउने निश्चित भएपछि श्रीमतीहरू ढुक्क। र एउटा भाइले च्याटमा मलाई म्यासेज गरेर भनेको थियो, 70-80 दिन घरमा श्रीमतीको अनुहार हेर्दा हेर्दा वाक्क लागिसकेका मान्छेले फेरि बाइकको पछाडि श्रीमती नै राखेर घुमाउँछन् त। यहाँ श्रीमतीहरूलाई त्यसै बदनाम गरिरहेका छन्। खास रिस चाहिँ गर्लफ्रेन्ड बोक्न पाइएन भनेर हो भनेर त्यो भाइले भन्या हो, मैले भने होइन, मलाई गाली नगर्नुहोस्। तर अर्का थरीको भनाइ के छ भने, श्रीमान श्रीमती होइन, बाइकमा दुईजना चढ्ने त टुटल, पठाओ, रथ, टुट, ऊँट, सारथी यस्तो कति छ। यो सबै चलाएर कोरोना सार्ने हेप्ने भनेर पनि यो नियम लागू गरेको हो रे भन्ने हल्ला चाहिँ सुनिन्छ, तर यो विषयमा कसैले प्रश्न पार्दैन। खैर, लकडाउन खुल्यो, अब त मस्ती हुन्छ भनेर काठमाडौँमा रमाइरहनु भएको छ भने मित्रहरू, आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नारा लिएर गाउँ फर्क अभियानमा सामेल हुँदा राम्रो। धानको बिउ राख्ने, रोपाइँ सक्ने यो मौकाको लागि सरकारले बाटो खोलिदिएको हो भनेर बुझ्न अनुरोध गर्दछु। धान गोड्ने, काट्ने, थन्क्याउने र त्यसपछि अब चाहिँ कोरोनाबाट मुक्त भइयो भन्ने समाचारको धैर्यताका साथ प्रतीक्षा गर्न पनि म आग्रह गर्न चाहन्छु, किनभने पिक्चर अभी बाँकी है मेरे दोस्त। सबभन्दा बढी कोरोना सङ्क्रमित हुँदै गरेको यो समयमा हामी लकडाउन खोलेर मक्ख परेका छौँ। मक्ख नपरौँ, हाम्रो यही मक्ख पराइले हामीलाई पक्लक्क ढलाइदिन सक्छ। त्यसैले सुरक्षा अपनाऊ, सावधान रहौँ भन्दै म राजा राजेन्द्र जनताको हाँसोबाट बिदा हुन्छु। नमस्ते।